एक्लै बालेन्द्र शाहले लड्ने हो भने जङ्गबहादुर जस्तो बन्नु पर्थ्यो। जङ्गबहादुरले कोतपर्व गरेर आयो नि,
ए अझै तानाशाही बन्नु पर्थ्यो?
थाहा छ तपाईँलाई, जङ्गबहादुर जस्तो बन्नुपर्ने हो बालेन्द्र शाह एक्लै गर्ने हो भने।
हो।
त्यो बेला भागेको भनेको सबैजना कहाँ लुके कहाँ भाग्यो, सेनाले बचायो भनेकोहरू सबै मेलजुल भइसक्यौँ भनेको देख्नु भएको छैन? उनीहरूले खेल्दैन। शेरबहादुर बलियो भएर पहरो भन्दा नि बलियो के, बमले नि फुटाउन नसक्ने गरी बलियो भएर शेरबहादुर आउँदैछन् भन्ने मलाई लाग्छ।
ओहो
त्यो के छ भन्नु होला भने यहाँ त नेपालको राजनीतिको खेला मात्रै नभन्नु होला, अन्तर्राष्ट्रिय जगतको खेलाले नै यहाँ यो घुमाइराखेको छ, घुम्नी घुमिराखेका छन्।
हो। होइन, यत्रो दुई तिहाईको सरकार छ अहिले नै अन्तर्राष्ट्रिय असर छ र रासोपा सरकारलाई, बालेन सुदनलाई।
दुई तिहाईको सरकार भनेको तपाईँले त्यही भएर म भन्दैछु, यो दुई तिहाईको सरकार हाम्रो छिमेकीलाई पनि पचिरहेको छैन। किन भन्नु होला भने जो तपाईँको घरमा झगडा भयो, कमजोर भयो भने उसनी माग्यो, उसनी माग्यो, उसनी माग्यो, डर देखायो, अनेक गरेर ल्याउन सकिन्छ हो। अनि बलियोसँग त बल गर्न सकिँदैन नि हो। त्यस्तै यो बलियो सरकार छिमेकीलाई पनि मन परिरहेको छैन। कमजोर चाहिँ प्रधानमन्त्री चाहिएको छ नि बालेन्द्र कमजोर भइदिए उसलाई पुग्छ, प्रधानमन्त्री बालेन्द्र भइरहोस्
ए उनीहरूकै इसारामा रिमोटमा नाच्नु पर्यो यता बालेन सरकार।
हो। त्यो चाहिँ खेली खोजिरहेछ।
बालेन
4 महिना भएछ भर्खरै दुई तिहाईको बहुमतको सरकार हो। अब त्यसरी त्यहाँ विग्रह विद्रोह यति चाँडै हुनु भनेको त्यो पार्टीको दुर्भाग्य, देशको दुर्भाग्य। बालेनको विकल्प ल्याउने भन्नलाई पार्टी धुलोपिठो पारिदिने हुनसक्छ। अहिले मलाई चाहिँ के लाग्छ भने त्यो पार्टी सग्लो भए हुँदासम्म बालेन्द्र शाहलाई आउट गर्नु पनि त्यहाँ नि गाह्रो छ। फेरि बालेन्द्र बाहेक प्रधानमन्त्रीको विकल्प मैले अहिले देखाएको छैन।
प्रधानमन्त्रीको विकल्प बालेन बाहेक अरू छैन।
अहिले त्यो पार्टी फुटेर विद्रोह नहुँदासम्म बालेनको विकल्प कसरी हुन्छ त भन्नुहोस् त? हरि ढकाल कहाँको मान्छे त? आकाशको मान्छे त होइन, देश बाहिरको मान्छे नि होइन, यो चितवनको, त्यही त चितवनको मान्छे, राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे नि त।
चितवनको हो।
उहाँले बोले जस्तो त्यस्तै कुरा बोलेर राष्ट्रहित विपरीतको कुराहरू बोल्दी हुँदै गयो भने त्यो त्यत्रो जनताले पत्याएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई के भन्छ जनताले त?
होइन, सिंहदरबारमाथि नै किन आक्रोश? जेनजी आन्दोलनमा पनि त्यही जल्नु पर्ने, केही रहेको पनि अब नामै फेरिदिनु पर्ने, नाम निशानै मेट्नु पर्ने।
होइन, अब त्यो त खास
उनीहरू नै सिममा भएर छिरेका छन् त होइन र? अहिले दुई तिहाई नजिक छन्, रासोपाकै सरकार छ।
के हो भन्नु होला भने अब हिजो हरि ढकालले भन्नुभएको कुराले उहाँलाई नै कसैले कहीँबाट जिम्मेवारी दिएको छ कि सबै समूल नष्ट गर्नलाई के छ, नत्र त्यो दुर्भाग्य त्यो नबोल्नु पर्ने थियो। 63 सालमा पुष्पकमल दाहाल आउँदा हात्ती जत्रो भएर आएको थियो, हो कि होइन? त्यो बेला जे भनेको त्यही काम गरे भए आजसम्म पुष्पकमल दाहालले एक सत्र शासन गरिरहेको हुन्थ्यो, अवस्था हुन्थ्यो। अनि त्यो पुष्पकमल दाहाल अनि दुब्लाउँदा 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 अहिले तपाईँले भन्नुभएको छ नि जमरा जत्रो भएको तपाईँलाई थाहा छ नि हो। आज बालेन्द्र शाहको स्थिति त्यही हुने हो कि भन्ने मलाई डर लागेको छ।
प्रचण्ड
नदुब्लाउनुहोस्, तपाईँ नदुब्लाउनुहोस्, तपाईँ नदुब्लाउनुहोस्। उहाँलाई प्रचण्ड चाहिँ नभन्नुहोस् न, पुष्पकमल दाहाल भन्नुहोस् न। उहाँको नाम चाहिँ पुष्पकमल हो क्या। सबैले प्रचण्ड प्रचण्ड भन्छन्।
होइन, विप्लवले भनेको ठिक हो त त्यसो भए।
म अहिले सबै होइन, विप्लवले राज संस्थाको आवश्यकता खड्कियो भनेर कहाँ एक दुईपल्ट बोल्नु भएको छ, त्यो ठिक हो नि, के हो?
रिसेन्टली इन्टरभ्यूमा नि भन्नुभएको छ नि, यी सबै नेताहरूभन्दा त राजै ठिक भन्नुभयो त, खुलेर बहस गर्नुभयो।
राजै ठिक, देशको हित, देश बचाउने सवालमा राजा ठिक। मोहन वैद्य किरणले नि भन्नुभयो राजा हुँदा देशको शान मान थियो, अहिले छैन भने के भने त? राजा चाहियो भने होइन पुष्पकमलले भने। त्यो त के भने आफूलाई केही गरिहाल्ने हो कि भनेर धम्काएको क्या, धम्काएको, डराएको, तर्साएको गरेर राजालाई गाली गरे, त्यो कुरा हो। आफूलाई बचाइदिने भए प्रभु भनेर उहाँ सुरुक्कै मानिहाल्नुहुन्छ। रवि लामिछाने र बालेन्द्र शाह मिल्नुहोस् आजै, तपाईँहरू दुईवटा मिल्दा हुन्छ, अरू कोही पनि चाहिँदैन। तपाईँहरू दुईवटा मिल्नुहोस्, भरे 63को अवैधानिक कार्य सच्याइदिनुहोस्, त्यति हो। के घोषणा गर्नुहोस् भने तपाईँहरूको दुई तिहाईले 63 सालमा गिरिजाप्रसादले संविधान मिचेको कुरो गल्ती गरेर यहाँसम्म आएको कुरा आजैको मितिदेखि सच्याइएको छ भनेर त्यति गरिदिनुहोस्। राज संस्था बहाल हुन्छ, शासन तपाईँहरूले गर्नुहोस्, राजा मियोको रूपमा राजगद्दीमा आसन भइबक्सिन्छ। त्यसरी देश चल्यो भने हाम्रो देश समृद्ध बन्छ, अन्यथा देश नेपाल नेपाल रहन्छ भन्ने मलाई लाग्दैन। तपाईँहरूलाई मेरो हात जोडेर बिन्ती छ।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति बौद्धिक व्यक्तित्व, राजनीतिक विश्लेषक, लेखक लालकृष्ण धमला हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद भाइ, सबै दर्शकलाई नमस्कार।
के छ, आराम हुनुहुन्छ?
मेरो म सन्चै छु।
जस्तो अब जलेर रहेको सिंहदरबारको पनि अहिले नाम फेरौँ, सिंहदरबार नराखौँ, यहाँ सिंह पाइँदैन, बरु अनामनगर दरबार राखौँ भन्छन् राजसभाका सांसद हरि ढकाल।
कसरी लिनुभएको छ?
अब यो चाहिँ के भन्नुपर्छ भने कुन सन्दर्भ कसरी भन्नुभयो, दुर्भाग्य, यो दुर्भाग्य कसो भन्नु होला भने अब हिजो उहाँले त्यो फ्याट्ट बोलिदिनु भएर के सङ्केत गर्नुभयो भने यो देशको भएको सबै समूल नष्ट पार्ने हो कि किन नराख्ने त, त्यो मेटाउनु पर्ने कारण के छ हो, त्यसमा ठुलो गहिरिएर बुझ्नुपर्ने हुन्छ।
होइन, सिंहदरबारमाथि नै किन आक्रोश? जेनजी आन्दोलनमा पनि त्यही जल्नु पर्ने, केही रहेको पनि अब नामै फेरिदिनु पर्ने, नाम निशानै मेट्नु पर्ने।
होइन, अब त्यो त खास
उनीहरू नै सिममा भएर छिरेका छन् त होइन र? अहिले 2/3 नजिक छन्, रासोपाकै सरकार छ।
के हो भन्नु होला भने अब अहिले बुझ्दाखेरि कसरी भन्नुपर्छ भन्नु होला भने तपाईँले त्यहाँ सिंहदरबार जलेको कुरा पुर्याउनु भयो भदौ 24 को है, तर त्यो सिंहदरबार जलाउन मात्रै होइन कि सिंहदरबारको मात्रै नभनौँ, पशुपतिनाथको मन्दिर भत्काउनै गएको भन्ने नि तपाईँलाई याद छ नि, सुन्नुभएको हो नि हो। अब हिजो हरि ढकालले भन्नुभएको कुराले उहाँलाई नै कसैले कहीँबाट जिम्मेवारी दिएको छ कि सबै समूल नष्ट गर्नलाई के छ, नत्र त्यो दुर्भाग्य त्यो नबोल्नु पर्ने थियो। मैले जानेको कुरा चाहिँ त्यसो हो।
अझै पनि उनको त केही झुक्ने छैन, यत्रो आलोचना हुँदा पनि उनको स्पष्ट विचार हो अरे, त्यही लजिकमा अडिग छु भन्छन्।
हो, त्यसो होला त।
यो अहमता हो कि घमण्ड हो कि के हो यो?
अब यस्तो होला, त्यसरी उहाँले घमण्ड गरिराख्नुभयो भने के छ भने उहाँलाई नै अप्ठ्यारो परेर होला। किनभने कहीँबाट उहाँले निवेक खानु भएको भए निवेकको सोझो गरेको, अनि त्यो खाइसकेको निवेक अब निवेक खाएर काम गर्न लागेको, काम नगर्दाखेरि त निवेक पच्दैन होला, अनि काम लाउनेले अब्जस बेहोर्नु पर्ने होला, त्यो कठिनाइ हो कि। किनभने नत्र भने फ्याट्ट उहाँले कुनै लहरमा झुकिएर भने भए, मैले झुकिएर भने है यस्तो भने भनेर उहाँले भने भए पनि केही फरक पर्दैन होला। उहाँले अडान लिइराख्नु भएको छ भन्ने कुरा सुन्नमा आएको त्यस्तो हो भने पक्कै कहीँबाट उहाँ सञ्चालित हुनुहोला।
होइन, अडान झुक्किएर त कसरी हुन्छ त? स्पष्ट भन्नुभएको छ, एउटा सिंह छैन, किन सिंहदरबार राख्ने?
होइन, सिँगै नभए ठाउँ किन सिंह राख्ने, सिंहदरबार किन राख्ने भन्नुभएको
त्यसो भए त पुतली सडकको नाम कतिवटा पुतली भएर त्यहाँ राख्ने, बाग बजारको नाम के होला, पछि देशको नामै नेपालको परिभाषा राखेर नेपालै मेट्ने हो कि के हो?
है। हो
यस्तो आलोचना भइरहेछ।
होइन, त्यही त मैले अघि तपाईँलाई भनिसकेँ, सबै यो राष्ट्रको सबै समूल भएभरको सबै नष्ट पार्ने हिसाब किताब हो कि भनेर अड्कल गर्नुपर्ने अवस्था सिर्जना भयो, पक्का कुरा हो। त्यसलाई त्यसरी बुझ्नुपर्छ। अब अरू लामो त भन्दै जाँदा जति भन्यो त्यति हुन्छ हो। मूल कुरो चाहिँ त्यही हो, समूल नष्ट गर्ने हिसाब किताबमा अघि बढ्नु भएको हो कि भनेर बुझ्नुपर्ने भयो। अब नेपाली जनताले त्यसमा सचेत कसरी गराउने भन्ने कुराहरू नेपाली जनतामै भर पर्छ।
कतै बालेनप्रति कटाक्ष त होइन सिंहदरबारमा सिंह जस्तै भएर बसेर?
अब तपाईँले बालेन्द्र शाहमा कटाक्ष भनेर कुरा गर्नुभयो होइन, अब यो बालेन्द्र शाहमा कटाक्ष त यसै देखिएकै छ हो। मनिष झाले भन्नुभयो नि देख्नुभयो होला, सुन्नुभयो होला, रमेश परसाईले भने पनि सुन्नुभयो होला हाउसमै हो।
पाँचवटा सांसदले गरे नि, विद्रोह गरे, बोले विरुद्धमा, सरकारको विरुद्धमा।
हो, त्यसो भनेको के छ भन्नुहोला भने अस्ति भर्खर भर्खर 4 महिना हुँदैछ क्यारे होइन, 4 महिना भएको छ भर्खरै। अब दुई तिहाईको बहुमतको सरकार हो, अब दुई तिहाईको झन्नै भन्नुपर्छ क्या, अलिकति पुग्यो एक दुई सिट नपुगेको मात्रै हो। दुई तिहाईको बहुमतको सरकार अब त्यसरी त्यहाँ विग्रह विद्रोह यति चाँडै हुनु भनेको त्यो पार्टीको दुर्भाग्य, देशको दुर्भाग्य हो। अब एउटा कुरा भन्नै पर्छ
होइन, म यसमा अहिले जोडिन्छु। जस्तै यो अलिकति हरि ढकालकै केसमा पनि राप्रपाका ठुलै नेताले चाहिँ के भनेका छन् भने हरि ढकाललाई जुन सिंहदरबारको नाम चेन्ज गरौँ भनेपछि तिम्रो पनि पेटमा हरि रहन्छ, यो हरि नाम हटाएर तिम्रो नाम गोबर राख्थ्यौँ भनिदिए नि।
हो, त्यो मैले पनि हेरेँ सुने र उहाँको चाहिँ तस्बिरमा नि गोबरै गोबरले भरिएको बनाएर पनि हालिदिएका छन् कसैले हो। तर खै उहाँले चाहिँ अब त्यो बढी बाठो आफू हुँ भन्नुभयो, अब कहाँबाट सञ्चालित हुनुहुन्छ के हुनुहुन्छ त्यो अहिले प्रमाण दिन मिल्दैन। अब यो रहस्यको कुरो छ, ठुलै रहस्यमा देश डुबिया छ।
होइन, जान्नेलाई छान्ने भनेर आएका युवाहरू, विशेष गरी रासोपाका नेताहरू किन पटक पटक चिप्लेका छन्, अभिव्यक्तिहरू किन उटपट्याङ दिन्छन्, के भइरहेछ यहाँभित्र?
त्यो चाहिँ होइन,
अनुभवको कमी हो कि?
त्यो चाहिँ कसो भने जान्नेलाई छान्ने भने चाहिँ गत निर्वाचनमा हुँदै होइन, जान्नेलाई छानेकै होइन।
नारै थियो नि, रासोपाको नारा थिएन र?
हेर्नुहोस् के थियो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी तलदेखि बिस्तारै राजनीति गएर आएर बिस्तारै हुर्किएर बढ्या होइन। यो कसरी जन्मियो भन्नु होला भने अब भन्दा 46 सालदेखि यता भन्नुपर्छ। 46 सालदेखि यताका त्यो माओवादी भन्नेहरू, माओवादी त हुँदै होइन, त्यो माओवादी भन्नेहरूदेखि लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी, एमाले, काङ्ग्रेस जो जो जसो छन्, जसले के गरिदिए भन्नुहोला भने, के को परिणाम त्यो हो भन्नुहोला भने 2046 सालमा आन्दोलन गरेको त हामीले देश लुट्न पाएनौँ, यो देश लुट्न पाएनौँ, विदेशीको कुराहरू मान्न पाएनौँ, उनीहरूको गुलाम गर्न पाएनौँ, हामीले देश लुट्न पाएनौँ, त्यस कारणले गर्दाखेरि हामीले आन्दोलन गरेको हो भन्ने कुरा प्रमाणित गरिदिए। किन भन्नुहोला भने त्यो 46 साल अगावै 31 सालदेखि त राजा वीरेन्द्रले त शान्ति क्षेत्रको प्रस्ताव त राखी छोडेको थिए नि, त्यो बेलासम्म भत्किया त थिएन नि। त्यो भत्काउनलाई जोर जुलुम गरे राजालाई नि चोर भने हो। भत्किएको दिन चाहिँ अनि त्यहाँबाट राजाको गुणगान गाउन थाले, भत्काइदिने भयो भनेर। हो हामी भत्काउन लाए, हाम्रो भत्काउनलाई दियौ तिमीले, तिमी ठिक छौ भने हो नि त्यो। त्यो बेलामा तत्कालीन काङ्ग्रेस एमालेहरूले त्यो बेलामा के भने हो भन्नला भने हामी यो देश भत्काउन खोजेका थियौँ, भत्काउनु भनेर विदेशीले जे जे भने नि हामीले मानिरहेका छौँ, त्यो भत्काउन नदिने बाधक तिमी थियौ राजा वीरेन्द्र। आज तिमीले हुन्छ भनेर यो बहुदल घोषणा गरिदियौ, हामीले दलीय हिसाबमा भत्काउन पायौँ, खुसी छु, तिमीलाई धन्यवाद भनेर हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भने हो। अनि त्यो भत्काउँदै आएको, भत्काउँदै भत्काउँदै आएको माओवादी भने पनि जन्मियो भन्नुपर्छ, जन्मिएर आयो भन्नु पर्यो। नाम त राख्यो नि उसले माओवादी हो भनेर, हुन त होइन खाओवादी हो, उता उहाँ सुरुङ खनेर भारतसँग लडाइँ गर्छु भन्यो, अनि भारतले पालेको हुर्काएको त्यहीँबाट गोलीगट्ठा नल्याएर नलड्या भए त कहाँ गणतन्त्र आउँथ्यो आफै भन्यो हो, जसले नेतृत्व गर्थ्यो उसैले हो। त्यसो गरी गरी देश दोहन गरेको जनताले हेरिरहेको थियो पटक पटक। 46 सालको आन्दोलनमा नि त्यो आन्दोलनमा जनता सहभागी भयो, किन भन्दा गुलियो वचन त दिएको थियो नि त, वचन मात्रै गुलियो के रहेछ भन्नु होला भने विषै विषले भरिएको घैँटोमा माथिबाट थोरै अमृत हालेर देखाइदिएको, खोतालेर खाँदा त सबै मरणान्त हुने हो। त्यो अब
भन्नाले रासोपाका सांसदहरू जस्तो रवि र बालेनको क्रेजले गर्दाखेरि उम्मेदवार सांसद आफ्ना नेता नचिनी भोट हाले जनताले जितेर आएका थिए, त्यसरी भन्न खोजे हो।
त्यो अब यो त्यहीँ म त्यहीँ भनिदिन लागेको छु, किन भन्नु होला भने कुरो आदि भयो भने केही नि मजा आउँदैन।
कुरो नलम्बै भन्नुहोस्।
अनि त्यसरी आउँदाखेरि देशलाई लुटेर लुटेराहरूले भ्रष्ट बनाएर यो देश कमजोर बनाएको, यहाँका युवाहरूलाई खाडीमा लखटेको, यहाँको उद्योग धन्दा नष्ट पारेको, देश त बर्बाद पारेको, जनतालाई त चित्त बुझेको थिएन, जनता खुसी भइराखेको थिएन। त्यो अवस्था सिर्जना भएको कारणले मैले अघि भन्दै थिएँ रासोपा जन्मिएको कुरा, त्यो कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो। र त्यहीँ मैले त कहिल्यै मेयर हुनुको उम्मेदवार हुनुभन्दा पहिला बालेन्द्र शाह भन्ने नाउँ नै सुनेको थिइनँ, नाउँ नसुने मान्छे बालेन्द्र शाह आएर मेयर हुनुभयो, अनि आएर ठ्याक्क चुनाव जितेर प्रधानमन्त्री हुनुभयो। न रासोपाको जन्म हुन्थ्यो न बालेन्द्र शाहको उदय हुन्थ्यो हो। यो कारणले गर्दा त्यहाँ उदय भयो। अनि तपाईँले अघि भन्नुभएको कुरा मैले उत्तर दिन बाँकी छ के भने त्यहाँ त बौद्धिक मान्छेहरू राम्रो राम्रो मान्छे छान्ने भने होइन र भन्नुभयो नि हो।
जान्नेलाई छान्ने थियो नि त नारा।
अनि त्यहाँबाट के भयो त्यहाँ भन्नु होला भने त्यहीँ जति लुट्न गएको भने लुट्न नपाउनेहरू थिए, कोही कोही अब पद पाइन भन्ने थिए, विभिन्न किसिमका त्यहाँ। र कोही चाहिँ के थिए भने त्यो त्यति बेला गरेको देशदोहन गरेको मनमा मन दुखेकाहरू पनि सबै किसिमको मिश्रण भएर त्यो मिश्रण आयो गत फागुन 21 गतेको चुनावमा हो। त्यो मिश्रणमा पनि अब के छ भन्नु होला भने त्यहाँ देखिराखेकाहरू छन्, त्यहाँ काङ्ग्रेस हुँदा काङ्ग्रेसका कतिले लुटेको हामीले लुट्न पाइनहरू भन्ने पनि त्यहाँ छन्, एमालेको त्यसो भन्ने पनि त्यहाँ छन्, राप्रपा साप्रपा सबैको त्यहाँ छन्, त्यो सबैजना त्यहाँ आएकै छन् होइन त हो।
त्यो त अर्को ग्रहबाट मान्छे ल्याउने कुरो भएन।
त्यसो भएको कारणले के भन्नु होला भने त्यहाँ पनि अहिले भैँचालो गएको छ, त्यहाँ भैँचालो।
विद्रोह भएको हो। रवि पक्ष र बालेन पक्षबीच आन्तरिक सङ्घर्ष छ, उत्कर्षमै पुग्यो भन्छ नि।
ओहो अहिले भन्दा के भन्नु होला भने अहिले त सँगै सँगै हिँड्नु भए पनि देखिया छ, सँगै जानु भए पनि देखिया छ होइन।
अहिले त बाहिरै पनि छताछुल्ल छताछुल्ल भइरहे जस्तो देखिन्छ होइन। यो त राजनीतिको खेल हुन्छ नि त, भित्री रूपमा कैँची हान्ने बाहिर सिलाए झैँ गर्ने त राजनीतिको चलनै हो नि।
तर होइन त्यो स्ट्याटसमा लेखिएको बालेन्द्र शाहले लेखिया भने रवि लामिछानेले भनेको कुराहरू चाहिँ हेर्दाखेरि छत्ताछुल्लो उसले उसलाई मार्ने हो कि उसले उसलाई मार्ने हो भने जस्तो साह्रै साह्रै विद्रोहको स्थिति देखा परेको छ। त्यो विद्रोहको स्थिति देखा पर्नु भनेको देशको लागि नै दुर्भाग्य हो हुन चाहिँ
अनि बालेनै घेराबन्दीमा परे हो नि त रासोपाभित्र। एक्लै लड्दैछु, अप्ठ्यारोमा सधैँ एक्लै लड्दै आएको भन्छन्।
होइन।
अस्ति अस्ति त देश बनाउने टोली भनेर फोटो सेयर गर्थे अरू अरू मन्त्री साथी साथी मिलेर फोटो खिचेर, अहिले कहाँ गयो त देश बनाउने टोली?
अब बालेन्द्र शाह एक्लै लड्ने कुरा तपाईँले भन्नुभयो, म भन्ने है त्यहाँ एक्लै बालेन्द्र शाहले लड्ने हो भने जङ्गबहादुर जस्तो बन्नु पर्थ्यो। जङ्गबहादुरले कोतपर्व गरेर आयो नि,
ए अझै तानाशाही बन्नु पर्थ्यो?
थाहा छ तपाईँलाई, जङ्गबहादुर जस्तो बन्नुपर्ने हो बालेन्द्र शाह, एक्लै गर्ने हो भने।
हो,
अब कुरो के हो भने त्यसरी भन्दा यहाँ मलाई के आरोप लाग्ला के कोतपर्व झ्याँ गरेर मान्छे मार्ने भन्लान्, मान्छे मार्ने भनेको होइन, विभिन्न तह हुन्छ राजनीतिको हो। तपाईँ एक्लै गर्ने जङ्गबहादुर बन्ने भए यो अहिलेको 72को दस्तावेजलाई नभएको संविधानलाई किन राखिरहनु भएको छ तपाईँले? तपाईँ बेमान हो, म त तपाईँलाई त्यसो भन्छु, बालेन्द्र शाह बेमान नि, यो होइन।
अझै तानाशाही बन्नु पर्थ्यो त। यतिको तानाशाही भए अहिले घमण्डी भए, पाखण्डी भए, खोपीको देउता जस्तो भए, कसैले आलोचनै गर्न नमिल्ने भए भनेर आरोप छ।
त्यो सबै आरोपहरूबाट मुक्त हुन तपाईँले आफ्नो हिसाबले देश चलाउने भए हो। अब भदौ 23 र 24 को आन्दोलनको औचित्य पुष्टि नै भएन यहाँ त। अहिले तपाईँहरूले झन्डै 2/3 सिट ल्याएको रासोपा भन्दैमा औचित्य पुष्टि हुँदैन। त्यसको मूल उद्देश्य के थियो त? कुन लयमा देश गइराख्यो त? कहाँ जाने हो, कहाँ पुग्ने हो, के भएको थियो त? हो, त्यो कुरोमा तपाईँ यदि राष्ट्रलाई सही दिशा दिने विचारको तपाईँ बालेन्द्र शाह हो भने तपाईँलाई त त्यो 72को दस्तावेजले त चल्नु चट्टाउनु दिँदै दिँदैन, तपाईँ आजै जान्नुहोस् त्यो कुरा। अनि त्यो 24 गते त मरिसकेको संविधान भनेको त्यो 72को दस्तावेजमा तपाईँ किन हिँडिराख्नुहुन्छ, किन देशलाई हिँडाउनु खोज्नुहुन्छ? मैले त तपाईँलाई बेइमान भन्नुपर्छ, म बेइमान भन्छु, त्यसरी हिँडाउने होइन नि देशलाई। मलाई त आशा थियो
होइन, फागुन 21 गतेको चुनाव त संविधान सभाको चुनाव होइन नि त, सरकार बनाउने चुनावै थियो नि। संविधान कसरी फाल्ने त बालेनले?
सरकार बनाउने चुनाव।
न बालेनको हातमा 2/3 छ, न केही छ, न प्रदेशमा छ, न माथिल्लो सदनमा राष्ट्रिय सभामा छ। कानुनसम्म त कसरी फाल्छन् बालेनले?
सुन्नुहोस्, तपाईँलाई सुन्नुहोस्, मलाई भन्न दिनुहोस्।
एउटा व्यक्तिले चाहेर संविधान च्यातमा फाल्न सक्छ र भने?
त्यो चुनाव थियो, तपाईँले संसदीय चुनाव थियो भन्नुभयो नि, अनि कुन संविधान बमोजिम भएको थियो चुनाव? कुन संविधान बमोजिम भएको थियो चुनाव? त्यो सोधिदिनुहोस् त, यहाँ कसले भन्छ? यो अहिलेको 72को दस्तावेजलाई संविधान भन्यो भने त्यो संविधान अनुसार चुनाव भएको थियो, त्यो संविधान अनुसार देश चल्ने भए त केपी ओलीले राजीनामा दिएपछि हाउस विघटन गरेको थिएन नि। त्यो बेला रामचन्द्र पौडेलले अर्को सरकार आह्वान गर्नु पर्थ्यो नि त। जब अर्को सरकार आह्वान गरेन र सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो, अनि संविधान खै?
होइन, बालेनलाई चाहिँ किन घेराबन्दीमा पारे अहिले? त्यो ठ्याक्कै खुलाइदिनुहोस् न। अनि यो टपिक्स त आयो हाम्रो अघिल्लो उसमा पनि आएको छ संविधानको विषयमा।
त्यही भन्दैछु मैले, त्यही भन्दैछु मैले तपाईँलाई, त्यही कुरो भन्दैछु मैले। बालेनलाई घेराबन्दीमा पारे रे, अनि किन पार्दैन त? नहुने काम तपाईँले गर्न लागेपछि तपाईँले राजाबाट शपथ खानुहुन्थ्यो कि भन्ने त मलाई त लागेको थियो, त्यो पनि गर्नु भएन। पहिलो कुरा अवैधानिक चुनावबाट आएको अवैधानिक कार्य आजै तपाईँले तुरुन्तै के गर्नु पर्थ्यो भने किन घेराबन्दीमा पर्नु भएको भन्ने कुरा म तपाईँलाई भनिदिन्छु। त्यो कुरा त्यो 63 साल वैशाखमा राजालाई निलम्बन गरेको जुन संविधान अनुसार शपथ खा प्रधानमन्त्रीले राजालाई निलम्बन गरेर आफूलाई आफैलाई राष्ट्राध्यक्ष घोषित गरेको कार्य भयो थियो, त्यो कार्यबाट आइपुग्यो आयो। अनि भदौ 23 र 24मा 72को दस्तावेज अवैधानिक दस्तावेजमा आइपुग्यो। त्यहाँ आइपुगेर पनि फेरि के भयो त भन्दा सुशीला कार्की प्रधानमन्त्री हुने हो हाउस जीवित हुँदाहुँदै। अनि सुशीला कार्कीको सिफारिसमा हाउस डिजल्भ हुन्छ भनेर संविधानको कुन ठाउँमा कुन अक्षर एक अक्षर लेखिया छ?
होइन, संविधान भन्दा नि पार्टीभित्रैबाट चाहिँ घेराबन्दीमा छन् भन्ने कुरा छ क्या।
भन्दैछु त, त्यही भन्दै लाग्यो त, तपाईँले बिचमा नकाट्नुहोस् त, किन भन्नु होला भने अनि पार्टीबाट घेराबन्दी किन हुँदैन त? त्यसरी आएको त्यहाँ त सबै किसिमको त्यहाँ त हुल त त्यहाँ पस्या छन्, पसाइसकेका छन्। अनि अर्को कुरो के छ सुन्नुहोस्, त्यो हुलले के पनि गर्थेन उहाँलाई, यो पार्टीमा विभाजनै आउँथेन, उहाँकै कारणले आयो। किन आयो भन्नु होला भने यहाँ अहिले त तपाईँले देख्नु भएको छैन, त्यो बेला भागेको भनेको सबैजना कहाँ लुके कहाँ भाग्यो सेनाले बचायो भनेकोहरू सबै मेलजुल भइसक्यौँ भनेको देख्नु भएको छैन, उनीहरूले खेल्दैन हो। अब 26 कि 28मा त शेरबहादुर नै आउँदै हुनुहुन्छ क्यारे, 29मा
28 गते देउबा आउँदैछन्, भव्य स्वागत गर्ने, त्यहाँ बलजफत पक्राउ भयो भने प्रतिकार गर्ने, काङ्ग्रेसको त हुङ्कार छ यता शशाङ्क कोइराला पक्षधरहरू।
सुन्नुहोस्, 29मा सम्बोधन हुने भनेको छ क्यारे, पार्टीतिर के के हुने छ हो। अब यो सबै कुराहरू तुम शरणममा यी पुराना भएको पार्टीका जसले चाहिँ देश दोहन गरे ती सबै मिल्ने भए कसरी भन्नु होला भने अब पहिला खाएको पनि पचाउनु पर्छ छ, फेरि पनि खानु छ हो, देशलाई दोहन गरेको छ फेरि गर्नु छ, गर्नु जिम्मा लिएको छ। अब के गरिसके भन्नु होला भने यसरी जान्नुहोस् कि जो उनीहरूको दाता हो, जो मालिक हो, जसले जे हराउँछ त्योसित तुम शरण भएर लौ परमेश्वर भगवान् तिमी नै हो भगवान्, जे भन्छौ हामी त्यही गर्छौँ, हामीलाई बचाइदेऊ, त्यो खेलामा नि उनीहरू लागिसके।
होइन, जस्तो शेरबहादुर देउबाको केसमा तपाईँको पक्राउ पूर्जीदेखि रेड नोटिस जारीदेखि इन्टरपोलसम्म लगाउँदाखेरि उनको परिवार स्वयं आर्जु राणा, देउबा, जयवीरलाई पक्राउ पुरी जारी गरेको थियो। यो सरकारले ल्याउन नसकेको देउबा आफै किन आउँदैछन्? के सेटिङ मिले हो?
मिलेर आएको भन्ने मलाई लाग्छ। मिलेर आएको, बलियो भएर आएको, शेरबहादुर बलियो भएर आयो, पहरो भन्दा नि बलियो के, बमले नि फुटाउन नसक्ने गरी बलियो भएर शेरबहादुर आउँदैछन् भन्ने मलाई लाग्छ।
ओहो,
तर त्यो बलियो कसले बनाइदियो त भन्दा बालेन्द्र शाहले बनाइदिनु भयो। अनि आफू भएपछि तुरुन्तै गरिहाल्नु पर्थ्यो नि त गर्ने काम त। अनि त कसैले मुन्टो उठाउनु पाउँथ्यो?
होइन, देउबा दम्पतिलाई एयरपोर्टमा बालेन सरकार सुदनले हतकडी लाउँदैनन्, घिसार्दैनन्, पक्रिँदैनन्?
अनि सुन्नुहोस्, अनि तपाईँलाई मैले त्यहाँ त्यो भन्दैछु के भन्नु होला भने अघि बालेन्द्र शाहलाई पार्टीबाटै भयो हो भन्नुभयो नि, त्यो गरेर बालेन्द्र शाहले देखाएको भए पार्टीमा पनि सबैजना उहाँसँग डराइराखेका हुन्थ्यो। केही नै गर्न नसकिने लोती खोरेसँग को डराउँछ भन्नुहोस्? यसले त केही नै गर्न नसकिने भएपछि हेप्छ हो कि होइन भन्नुहोस्? हो, हेपाइमा पर्ने कार्य हुने कारण त्यसरी हो।
होइन, यो सरकारले आर्जु र देउबालाई एयरपोर्टमा हतकडी लाउँदैन, पक्रिँदैन, सुदन बालेनहरूले त्यो निर्देशन दिँदैन, प्रहरीले धरपकड गर्दैन, कराब्जा पार्दैन।
मलाई त त्यस्तो लागेन, मलाई त्यस्तो कति लागेको छैन। यदि पक्राउ पऱ्यो भने पनि उही केपी ओली झैँ फेरि तुरुन्तै निक्लिने हो। अवस्था त्यही सिर्जना भएको मैले देखेको छु।
त्यत्रो तागत देउबा आर्जुमा
अब त्यो के छ भन्नु होला भने यहाँ त नेपालको राजनीतिको खेला मात्रै नभन्नु होला, अन्तर्राष्ट्रिय जगतको खेलाले नै यहाँ यो घुमाइराखेको छ, घुम्ने घुमिराखेका छन्।
हो। होइन, यत्रो दुई तिहाईको सरकार छ, अहिले नै अन्तर्राष्ट्रिय असर छ र रासोपा सरकारलाई, बालेन सुदनलाई?
दुई तिहाईको सरकार भनेको तपाईँले त्यही भएर म भन्दैछु, यो दुई तिहाईको सरकार हाम्रो छिमेकीलाई पनि पचिरहेको छैन। किन भन्नु होला भने जो तपाईँको घरमा झगडा भयो, कमजोर भयो भने उसनी माग्यो, उसनी माग्यो, उसनी माग्यो, डर देखायो, अनेक गरेर ल्याउन सकिन्छ हो। अनि बलियोसँग त बल गर्न सकिँदैन नि हो। त्यस्तै यो बलियो सरकार छिमेकीलाई पनि मन परिरहेको छैन, क्षितिजकोलाई नि मन परेको छैन।
बालेन सरकार इन्डियालाई मन परेको छैन, चाइनालाई नै मन परेको छैन।
होइन, बालेन्द्र सरकार मन पर्नु बेग्लो कुरा हो, त्यो अलग कुरा। बालेन्द्रको सरकार सुन्नुहोस्, बालेनको
किन? बालेन राष्ट्रवादी भएर हो, कसैको कुरा नसुन्ने राष्ट्रवादी भएर नै विदेशीलाई अपचेको हो कि के हो त?
अब अहिलेसम्म भन्दा उहाँले म राष्ट्रवादी हो, म राष्ट्रको हितभन्दा बाहिर जान्न भन्नुभएको छ। अनि त्यो कुरा हो कि भनेर जनताले पत्याइराखेको र पत्याएर भोट पनि दिएर त्यत्रो जिताएको। तर आजसम्म यो 72को दस्तावेजलाई मरेको चिजलाई छोपेर राखेर कुहिएर गनाएर यहाँ डुङडुङती भएर अनि यहाँ त हैजा फैलिन लागिसक्यो, देशमा हैजा फैलिन लागिसक्यो। त्यस्तो अवस्थामा फेरि छोपेर राख्ने चेष्टा उहाँले गर्नुभयो भने उहाँलाई पत्यार कसरी गर्ने हो? त्यो त कसले मात्रै पत्यार गर्छ भने त्यति बेला बालेन्द्र होस् कि जोसुकै होस्, फाइदा लिनलाई त जो प्रधानमन्त्री भयो नि केही फरक पर्दैन। कमजोर चाहिँ प्रधानमन्त्री चाहिएको छ नि बालेन्द्र कमजोर भइदिए उसलाई पुग्छ, प्रधानमन्त्री बालेन्द्र भइरहोस्
ए, उनीहरूकै इसारामा रिमोटमा नाच्नु पर्यो यता बालेन सरकार, बालेन।
हो। त्यो चाहिँ खेली खोजिरहेछ।
तर बालेनले नाचेनन् अनि यो विद्रोह भइरहेछ, षड्यन्त्र भइरहेछ बालेनमाथि, होइन? यसरी बुझ्न पाइयो।
नाचेन भन्नन् भने अब यसरी जान्नुहोस्, यो अहिले विरोध किन भएको भित्रैबाट भन्नुभयो नि, त्यो पार्टी नै फुट्छ, रासोपा फुट्छ।
रासोपा फुट्छ। तर रविले बाहिर त ठिक्क पार्छन्, टालटोल गर्छन्, अनि यता भित्रभित्र चाहिँ रविका सांसदहरू, रवि पक्षका सांसदहरू विद्रोह गर्छन्। फेरि अस्ति पनि त्यत्रो विद्रोहपछि अब बालेनले एउटा भावनात्मक एउटा स्ट्याटस लेखे, एक्लै लड्दैछु, पहिला पनि लडेको हो भन्दै गर्दा यता रविले फेरि प्लेन बादलमा छिर्दा हल्लिन सक्छ, तर त्यो के के भन्छन्, दुर्घटना हुन दिँदैनौ के भन्छन्, बेल बाँधेर बसे हुन्छ भन्छन्।
दुर्घटना हुँदैन भन्नुहोस् न, डराउनु पर्दैन, बेल्ट बाँधेर बसे हुन्छ। हो,
बाहिर ठिक्क मुखमा राम राम बगुलीमा छुरा हो त रविको पनि।
अब रविको बाउ बुताले पनि त्यहाँ भेट्दैन हो, त्यो कुरा रविलाई पनि थाहा छ, त्यो कुरा बालेन्द्रलाई पनि थाहा हुनुपर्छ। बालेन्द्रलाई भन्दा बढी रवि लामिछानेलाई थाहा होला, मलाई लाग्छ त्यस्तो है। कूटनीतिक राजनीतिमा रवि लामिछाने नै अगाडि होला बालेनभन्दा, मेरो विचारमा हो।
बालेनभन्दा।
राजनीतिमा रवि लामिछाने अगाडि होला, तर के भन्दा त्यो राजनीति कूटनीतिमा विज्ञ भइ नसके भन्दैमा बालेन्द्र शाहले देशलाई राम्रो गर्दैन, गर्न सक्दैन, गर्न हुँदैन भन्ने होइन हो। त्यसरी नै आउने हो, आउनु भएको थियो बालेन्द्र शाह त्यो ब्यालेन्स मिलाउनलाई। अब मुख्य कुरा चाहिँ के थियो भने उहाँले आफ्नो डिक्टेटरसिपमा देशलाई सही बाटोमा लाने हो भने यो अहिले संविधान भनेको चाहिँ त राख्नै हुन्थेन, राख्नै हुँदैन
अब जस्तो अब विदेशी छिमेकीले पनि बालेन रुचाएन, बालेन कोहीसँग झुक्दैनन् भन्दै गर्दा वान टु वान वार्ता गरे फेरि बालेनले आज इन्डियाका राजदूतलाई छुट्टै, चाइनाको राजदूतलाई बोलाएर छुट्टै।
हो। पहिला एकल भेट्न इन्कार गर्नुभयो, सामूहिक भेट गर्नुभयो होइन। अब अहिले एक्लै एक्लै भेट्न थाल्नुभयो। एक्लै एक्लै भेट हुँदा र संयुक्त भेट हुँदामा धेरै भिन्नता हुन्छ। अब एक्लै भएको भेट काने खुसी हुन्छ हो, संयुक्तमा भएको भेट त काने खुसी हुन मिल्दैन हो। हो, यस्तै कुरा हो कि के छ भन्नलाई भने अब एउटा श्रीमान र श्रीमतीको बिच एक्लै भएपछि के के काने खुसी हुन्छ, के के हुन्छ, कसो कसो हुन्छ, त्यो त केही कुरा होइन। सिसी क्यामेरा राख्ने कुरा नि होइन, केही नि होइन नि, त्यो सबैलाई के के हुन्छ थाहा छ नि हो। अब त्यहाँ पनि के के हुन्छ सबै कुरो थाहा छ, तर त हुँदैन हुन नि हुन्छ नि त फेरि, हो कि होइन भन्नुहोस् त। रहस्यको कुरा यहाँनिर छ। तर यति कुरा जान्नु होला कि अब यहाँ बल अमेरिकाले पनि बेसकरी लगाइरहेको छ, अब चाइनाले नि बल लगाइरहेको छ, अहिले त बेसकरी लगाइसक्यो हो।
होइन, बालेनको विकल्प बालेनै हो भन्छन् नि त अहिलेको माहौलमा। के ओली प्रचण्ड देउवाहरू नि फिर्काउने त अब?
अब अहिले हेर्नुहोस् यस्तो छ, अब यहाँ के छ भन्नु होला भने पार्टी धुलोपिठो पारिदिन सक्छन्, यहाँ पार्टी धुलोपिठो पारिदिने हुनसक्छ बालेनको विकल्प ल्याउने भन्नलाई। अहिले मलाई चाहिँ के लाग्छ भने त्यो पार्टी सग्लो भए हुँदासम्म बालेन्द्र शाहलाई आउट गर्नु पनि त्यहाँ नि गाह्रो छ फेरि,
बालेन बेगरको रासोपा त परिकल्पना हुन्न अहिले भन्छन्।
होइन। त्यसो चाहिँ म भनिहाल्दिनँ होइन,
तपाईँको बालेन बेगर प्रधानमन्त्रीको भएनन् भने त आन्दोलन हुन्छ भन्छन् यो जनताहरू।
होइन त्यसो
जुन चुनावी एजेन्डामा आपकी बार बालेन सरकार, चुपचाप घन्टी छाप बालेनलाई प्रधानमन्त्री बनाउने 52 लाख भोट भइरहेको हो नि।
चाहिँ ठ्याक्कै। अब कस्तो भन्नु होला भने तपाईँले यहाँ भन्दाखेरि बालेन बिनाको रासोपा हुँदैन भनेर भन्नुभयो। बालेन बिनाको रासोपा हुनसक्छ, तर बालेन बिनाको अहिले राष्ट्रिय कि स्वतन्त्र पार्टी फुट्नै पर्यो कि बालेन्द्र बाहेक प्रधानमन्त्रीको विकल्प मैले अहिले देखाएको छैन।
प्रधानमन्त्रीको विकल्प बालेन बाहेक अरू छैन।
अहिले त्यो पार्टी फुटेर विद्रोह नहुँदासम्म बालेनको विकल्प कसरी हुन्छ त भन्नुहोस् त, कसरी हुन्छ? धेरै समस्याहरू छन् त्यहाँ, जटिल समस्याहरू छ। तर कुरो के हुँदो रहेछ भने राजनीतिमा अलिकति राजनीति बुझ्ने मान्छे, विश्लेषण गर्ने मान्छे, ज्ञान प्राप्त मान्छेको चाहिँ कमी, धेरै कमी छ त्यहाँ। त्यो सल्लाहकार राखिया भने धेरैजना राखिया भने सुनेको छु मैले, हो कि होइन त प्रश्न मैले नजानिकन बोल्न हुँदैन। तर त्यो सल्लाह दिने यो हुँदा यो हुन्छ भन्ने एउटा अलिकति क्षमतावान त हुनु पऱ्यो नि, क्यापेसिटी भएको त मान्छे हुनु पऱ्यो नि।
होइन, केही न केही सुधार त गरिरहेछन् त होइन र?
गर्छु भन्दा
एउटा युवा हुन् होइन, सुधार गरिरहेछन् नि बालेनले।
भन्दा भन्दै नसक्ने अवस्था सिर्जना हुन्छ। आफ्नो सुरले काम गर्नलाई यो संविधान भनेको छ जुन 72को दस्तावेज, त्यसले दिँदै दिँदैन, बिल्कुल दिँदैन।
यी पुराना दलले तपाईँको बन्द गरेका, महेन्द्रले खोलेका उद्योगहरू भट्टाभट खुला गरिसके।
त्यो
हेटौडा अब कपडा उद्योग पनि सञ्चालनमा आउन लागिसक्यो, अन्य 5वटा उद्योग खोल्ने कुरा छ, राम्रो काम गरिरहेछन् नि।
यो त धेरै राम्रो, धेरै राम्रो, राम्रो कामलाई धेरै राम्रो भन्नुपर्छ। तर राम्रै काम गरेका कारणले गर्दा बालेन आउट हुन सक्छन् फेरि, त्यो पनि हो फेरि, धेरै जान्नुहोस्। किन भन्नलाई भने राम्रो गराउनु भएको छैन क्या यहाँ त, कुरा बुझ्नु भएन। त्यो रबर उद्योग, गोर्खाली रबर उद्योग खत्तम पार्ने, अब तपाईँले भन्नुभयो हेटौँडा कपडा उद्योग खत्तम पार्ने, वीरगञ्ज चिनी मिलदेखि भिरकुटी कागज कारखानादेखि यस्ता थुप्रै 100-150वटा उद्योगहरू बर्बाद पार्नेले नै निरन्तर सरकार चलाइरहनु पायो होइन र? तपाईँ यसरी जान्नुहोस् कि भत्काउनेले पाउँछ गर्नलाई, यहाँ बनाउनेले पाउँदैन।
तर बनाउन थाले नि बालेनले, बनाउन थाले।
त्यो कुराको उदाहरण कहाँ छ तपाईँलाई थाहा छ? ऊ त इराकको सद्दाम हुसेन थिएन, त्यो देशको लागि त त्यो त भगवान् जस्तो साबित थियो नि त। हो, त्यो त देख्न नसक्ने त भइहाल्यो। हो, त्यस्तै यहाँको उद्योग धन्दा, यो देशको उन्नति भएको, यो देशको जनताले सुख पाएको हो, यहाँको सम्पदाको रक्षा भएको, संरक्षण भएको, सदुपयोग भएको, यहाँको आर्थिक उन्नति भएको, त्यो त वरपर छिमेकदेखि लिएर क्षितिजसम्मलाई मन परेको छैन, पर्दैन हो। त्यो कुरोको हुन नदिने कसले हो त भन्दा हाम्रैले हो। तर हाम्रोसँग त्यो भएन, हाम्रो राम्रो हुँदै भएन। ऊ के भयो त भन्दा यो देशको लागि राम्रो हुँदै भएन। वरपर छिमेक र क्षितिजको राम्रो भए उसलाई त्यो बलियो कहाँबाट मेरो सर मलाई अडाइदिन्छ, कहाँबाट चुकुल अडाइदिएला भने जस्तो क्या तपाईँलाई।
यसरी भन्न मिल्यो, बालेन राष्ट्रवादी छन्, यिनले राष्ट्रको नाममा राष्ट्रको पक्षमा काम गर्छन्, विदेशीतिर झुक्दैनन्, त्यो विदेशीले रुचाउँदैन, बालेनको पद तीबाट धरापमा छ।
अब एउटा कुरा यहाँनिर के छ भन्नु होला भने बालेन राष्ट्रवादी छन् राष्ट्रवादी छैनन् मैले कहिले नि भनिनँ। बालेन्द्र अब अरूले नभनिरहँदाखेरि पनि मैले बालेन्द्र शाह राजावादी होइनन् भनेर म कल्पना पनि गर्न सक्दिनँ भनेर मैले भनिरहेको थिएँ होइन। भर्खरै उहाँले सङ्घीयता विरोधी पनि होइन, राजाको पक्षमा नि म होइन जुन कुरा भन्नुभयो
त्यो त आधिकारिक छैन नि, अर्काले त जे पनि भन्छ नि, नेताकै कुरा विश्वास लिने हो भने त उनीहरू जे पनि भन्छन् नि।
है। अब त्यो कुरा चाहिँ सुन्नुहोस् म भन्दैछु, त्यो कुरा के हो म छक परेको छु। त्यो पार्सी कुरा हो कि पार्सी भने तपाईँलाई थाहा होला नि भन्ने एकतिर, किनभने राजनीतिमा गर्ने अर्कोतिर हो नि। त्यस्तो भएदेखि त्यो पार्सी कुरा त उहाँले त तत्काल छिटो गरेर देखाइदिनु पर्थ्यो, होइन भने त्यो बाटोमा जानुभयो भने उहाँ दुर्भाग्यमा पर्नुहुन्छ, दुर्घटनामा पर्नुहुन्छ, यो कुरा पक्का छ। फेरि उहाँ दुर्घटना पर्नुहुन्छ, उहाँले गर्न खोजेको के हो भन्ने कुराहरू त्यही हो। मैले तपाईँलाई अघि भनेको एउटा कुरा के छ भने उहाँलाई विश्वासिलो, उहाँको सल्लाहकार विश्वासिलो चाहिँ आवश्यकता छ भन्ने मलाई लाग्छ नै। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले नफुटी भएको छैन भन्ने भइसक्यो, अन्तर्राष्ट्रिय जगतले यहाँ खेला खेलिसक्यो, यहाँ पनि खेला खेलिसक्यो, फुट्न सजिलो छैन।
तर बालेन यहाँ सुन्नुहोस् है, बालेन रवि फुट्नु भनेको त फेरि नेपालीको दुर्भाग्य हो नि।
त्यही मैले अघि
35 वर्षकै इतिहास दोहोरिने भयो नि त यहाँ।
नै भनिसकेँ, फुट्नु दुर्भाग्य हो, फुट्न हुँदैन थियो, फुट आउनै हुँदैन थियो, यो फुटदेखि नै हुँदैन थियो कुरो चाहिँ त तपाईँलाई भन्नुपर्दा। तर छ त्यहाँ फेरि हो, तरले के छ भन्नु होला भने अघि भर्खर तपाईँले भन्नुभयो हरि ढकाल भन्नु नि, हरि ढकाल कहाँको मान्छे त? आकाशको मान्छे त होइन, देश बाहिरको मान्छे नि होइन, यो चितवनको, त्यही त चितवनको मान्छे, राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे नि त।
चितवनको हो।
उहाँले बोले जस्तो त्यस्तै कुरा बोलेर राष्ट्रहित विपरीतको कुराहरू बोल्दी हुँदै गयो भने त्यो त्यत्रो जनताले पत्याएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई के भन्छ जनताले, हो कि होइन भन्नुहोस् त? त्यो कुरा बुझ्नु पऱ्यो परेन? त्यो कुरा बुझ्नलाई म आजै के भन्छु भने यो संसारमा जति प्राणी जन्मियो त्यो प्राणी सबै मर्छ, नमर्ने प्राणी नमर्ने मान्छे जन्मेको छैन।
तर विपक्षीले जति फुर्ती लाए पनि, रविले जति हुङ्कार गरे पनि बालेनको रौँ हल्लिँदैन भन्छन् अझै।
तपाईँ रवि लामिछाने र बालेन्द्र शाह मिल्नुहोस्, मेरो आफ्नो विचार भन्दैछु, मिल्नुहोस् आजै। तपाईँहरू दुईवटा मिल्दा हुन्छ, अरू कोही पनि चाहिँदैन, तपाईँहरू दुईवटा मिल्नुहोस्, भरे 63को अवैधानिक कार्य सच्याइदिनुहोस्, त्यति हो, अरू केही होइन। कसैले यहाँ भन्छन् के भन्नला भने राज संस्था ल्याउनलाई संविधान संशोधन गर्ने भन्छन् कसैले, सुन्नुभयो होला तपाईँले। कसैले भन्छन् के त भन्दा जनमत सङ्ग्रह जानुपर्छ पनि भन्छन् नि कसैले, राजावादी भनेर हो। म त्यो पक्षमा बिल्कुल छैन, म बिल्कुल छैन। त्यो काम सच्याउनु पर्छ कसले भन्नु होला भने रवि लामिछाने र बालेन्द्र शाह दुईजना मिलेर भरे आजै सच्याइदिनु न, तपाईँहरूको सबै कुरा सल्भ हुन्छ, देशको नि सल्भ हुन्छ। लौ तपाईँहरूलाई मेरो हात जोडेर बिन्ती छ, तपाईँहरू दुवैजनालाई, तपाईँहरू मिल्नुहोस्, नबाज्नुहोस्। आजै भरे 63 सालमा तत्कालीन संविधान अनुसार राजा समक्ष शपथ खाएको गिरिजाप्रसाद कोइरालाले राजालाई निलम्बन गरेर आफैलाई राष्ट्राध्यक्ष तोकेर अगाडि बढेर्दै आएको आजसम्मको कार्य अवैधानिक भएकोले त्यो बेलाको कार्य सच्याइएको छ भनेर भरे सच्याइदिनुहोस्।
हेर्नुहोस् त, अब यता काङ्ग्रेसका इतर पक्ष भनौँ या संस्थापन पक्ष, अब भाँडभैलो छ त्यहाँ, अदालतले पनि पुनर्अवलोकन गर्ने भनिसकेको छ। अस्ति यी जुन विशेष महाधिवेशनबाट आइसकेपछि गगन थापालाई अदालतमा, अब यहाँ शशाङ्क पक्षहरू, अब काङ्ग्रेसीहरूले देउवालाई भव्य स्वागत गर्ने र त जानुहुन्छ तपाईँ एयरपोर्टमा?
अब यो अदालतलाई त कसरी भन्ने, म किन जाने, म किन जाने, म काङ्ग्रेसको मान्छे नि होइन, देउवा आएर यहाँ हुनुपर्छ, देशको मेरुदण्ड तपाईँ बन्नुपर्छ भन्ने पक्ष यहाँ म छैन, म किन जाने?
यत्र आरोपै आरोप, प्रत्यारोपै प्रत्यारोप बिचका व्यक्तिले के को भव्य यो स्वागत हो?
होइन होइन, स्वागतको कुरा चाहिँ के छ भन्नु होला भने अब त्यो देउबा पक्षको मान्छेले त स्वागत गर्न जाने भइगयो नि। एउटा कुरा तपाईँलाई भनिदिउँ, कोही अब पकेट माराको हुल छ भने अनि त्यो एउटा पकेट मारालाई के भने अरू पकेट माराले त स्वागत गर्न जान्छ हो।
ए
त्यस्तै के छ भन्नु होला भने फेरि उनीहरूलाई पकेट मारा मैले भने होइन है, त्यो उदाहरण मात्रै दिएको हो।
होइन, आरोपै आरोप छ भ्रष्टाचारको, के के को के के को, पक्राउ पुर्जी काटिएको छ, इन्टरपोल लगाएकै हो, रेड नोटिस जारी गरेकै हो।
हो, आरोपै आरोप लगाएको छ त। अब के छ भन्दा अब अदालतमा मुद्दा अहिलेसम्म चलेको छैन हो, अदालतमा मुद्दा चलेको छैन
त्यो त पक्राउ गरेपछि नै चलाउनु पर्यो नि मुद्दा त।
होला तै त त्योभन्दा अगाडि त त्यहाँ ती कार्यकर्ताहरूले त के त भन्दा सही मान्छे त शेरबहादुर हो भनेर देखिरह होला नि त, उनीहरूबाट खाइरह पनि होला, खाइपाइ आएको पनि होला। अब त्यहाँ त त्यताभन्दा काङ्ग्रेसीजनहरू दुई भाइ दुईपट्टि विभाजन भएको छन्, अनि एउटा पक्ष चाहिँ शेरबहादुर देउवालाई स्वागत गर्न जाँदैन भन्ने के छ र, के भएर जान्छन् तिनीहरू स्वागत गर्न जान्छन्।
त्यो नजाने कुरो केही छैन। अब यहाँ कुरो त के आछ भन्नलाई भने हो, शेरबहादुर देउवाले पनि राज संस्थाको एजेन्डालाई पूर्ण समर्थन गर्ने गरी आछन् भनेर नि यहाँ लेखेका हुन्छन् कति हो, अनेक स्टार्टरमा आएको हुन्छ। अघि नै मैले तपाईँलाई भनिसकेँ, राजालाई जन्म सङ्ग्रहबाट राज संस्था स्थापित गर्ने,
होइन, देउबाले राजाको मुद्दा बोक्दैमा सफाइ पाउँछन् त, छानबिन हुँदैन, सरकारले डन्डा चलाउँदैन, थुन्दैन।
तपाईँलाई त्यो म भन्दैछु। अनि त्यसरी अब संविधान संशोधन गरेर राजा ल्याउने या राजाको मुद्दा बोकेर आउने, अनि अब शेरबहादुरलाई सोध्दैन जनताले, अस्ति तिमीहरूले त्यो बेला किन राजा ठिक छैन भनेको, आज किन ठिक छ भनेको, राजाले त केही त गरेका थिएनन् हो। अनि अब तिमीहरूले अब यहाँ यो अनेक बहाना बनाएर सबैले राजालाई तुलोमा हालेर जोख्ने काम किन गर्छौ? तिमीहरूले राजालाई किन जोख्छौ? संविधान सभाले राजा राख्ने पनि हुँदैन, राजा भोट गरेर राजा चुनाव जितेर राजा आउने होइन। 4 वर्षपछि फेरि अर्को भोट गर्ने, राजा फाल्ने भोट गर्ने हो। अनि संविधान अब हाउसको 2/3 बहुमतले राजा स्थापित गर्ने हो। अनि आज 2/3 बहुमतले सुन्नुहोस्, 2/3 बहुमतले राजा स्थापित गरेपछि फेरि विस्थापित 2/3 गर्यो भने के गर्ने?
होइन होइन, पक्राउ चाहिँ गर्नुपर्छ कि पर्दैन, त्यतातिर विशेष जानुहोस् के। आर्जु र देउबालाई पक्राउ चाहिँ गर्नुपर्छ कि पर्दैन, त्यतातिर जाउँ न हामी अहिलेको।
अब यस्तो छ, हेर्नुहोस्, पक्राउ गर्नुपर्छ र पर्दैन कुरा चाहिँ के छ भन्नु होला भने यहाँभन्दा अगाडिको कुरा भयो भने भुटानी शरणार्थीदेखि लिएर सारा साराको कुराहरूले हो, सारा साराको पहिलाको केसहरूले त यहाँ पक्राउ गर्नुपर्ने मान्छे त थुप्रै हुनुहुन्छ होला जस्तो लाग्छ हामीलाई। खै त यो सरकारले गरेको? अनि बालेन्द्र शाहमाथि त अनि शङ्का उपशङ्का त उब्जिहाल्छ नि त्यसो गरेपछि, या बालेन्द्र शाह निरीह निम्सरो। अब कस्तो भयो अहिले भन्नु होला भने बालेन्द्र शाहको कुरा म तपाईँलाई भनिदिउँ। 63 सालमा पुष्पकमल दाहाल आउँदा हात्ती जत्रो भएर आएको थियो, हो कि होइन? त्यो बेला जे भनेको त्यही काम गरे भए आजसम्म पुष्पकमल दाहालले एक सत्र शासन गरिरहेको हुन्थ्यो, अवस्था हुन्थ्यो। अनि त्यो पुष्पकमल दाहाल अनि दुब्लाउँदा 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 अहिले तपाईँले भन्नुभएको छ नि जमरा जत्रो भएको तपाईँलाई थाहा छ नि हो। आज बालेन्द्र शाहको स्थिति त्यही हुने हो कि भन्ने मलाई डर लागेको छ।
प्रचण्ड।
नदुब्लाउनुहोस्, तपाईँ नदुब्लाउनुहोस्, तपाईँ नदुब्लाउनुहोस्, मैले भने मान्नुभयो भने तपाईँ नदुब्लाउनुहोस्। हामी रवि र बालेनमा फाटो ल्याउने काम नगरिदिउँ हो, फाटो नआओस्, तपाईँहरू नदुब्लाउनुहोस्। त्यसको तात्पर्य के हो भने नेपाल नदुब्लाओस्, नेपाल नरोगाओस्, राजालाई जोख्ने काम नगर्नुहोस्, राजा सबैको साझा तुलोमा हालेर राजालाई जोख्ने काम नगर्नु कसैले।
अनि तपाईँलाई चाहिँ के लाग्छ, हतकडी लाग्नुपर्छ कि पर्दैन? देउबा र आर्जुलाई हतकडी लाग्नुपर्छ कि पर्दैन, त्यतातिर जानुहोस् न तपाईँ।
होइन, हतकडी लाग्न पर्छ पर्दैन मैले अघि भनिसकेँ। दोषी अब त्यहाँ मैले प्रमाण अहिले के कारणले भनेर तपाईँले प्रमाण भन्नुभयो भने देउबाले गरेको सिग्नेचर त मैले हेरेको छैन। लागेको आरोपहरू हेर्दा, उहाँहरूको काम कुरो हेर्दा हो, अहिले भन्यो भने के छ भन्दा विभिन्न काण्डहरू त उहाँलाई छ, पजेरो काण्डदेखि विभिन्न काण्डहरू त छ। ती काण्डहरू कसरी छ, के छ, कति के भएको छ, यो सरकारलाई त पक्कै थाहा छ, मलाई पो थाहा छैन त यहाँ त। यहाँ एउटा के छ भन्नु होला भने हामी विश्लेषकले त एउटा स्टार्टरमा के आउँछ, कसरी आउँछ, कसले बोलेको कुरा के हो, कसरी हो, त्यसलाई बुझेर विश्लेषण गर्छ हो। सही प्रमाण त सरकारसँग त हुन्छ हो। प्रमाणको आधारमा योभन्दा अगाडि भन्ने हो भने त म तपाईँलाई भन्छु पक्रिनु पर्छ पर्दैन भन्नुभयो भने म तपाईँलाई भन्ने है। पक्रिन पर्ने कुरा त अहिले यहाँ तपाईँले भन्नुभयो भने माधव नेपाल, झलनाथ खनाल, केपी ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउबा सबैलाई पक्रिनुपर्छ नि बाबा।
तर तत्काल पक्राउ पुरी आर्जु र देउबालाई छ नि त,
पक्राउ त तत्काल गर्नुपर्छ। किन भन्दा यो देशलाई अशान्ति बनाउने मान्छेको हो उहाँहरू भन्ने कुरा त जनताले चिन्न पर्दैन आज भने। राजा वीरेन्द्रले यो देशलाई शान्ति बनाउने भन्दा तपाईँहरूले त्यो राजा वीरेन्द्रलाई चोर किन भनेको? यो देश शान्ति देख्नै नहुने तपाईँहरूलाई कारण के? त्यसैमा पक्राउ गरिदिए भयो नि, म त त्यसो भन्छु नि।
हतकडी लाउनु पर्छ एयरपोर्टमै, होइन?
यो देशलाई अशान्त बनाउने त उहाँहरू त पक्का हो, त्यसमा चाहिँ मलाई कुनै भन्न दुविधा छैन।
एयरपोर्टमै हतकडी लाउनु पर्छ त्यसो भए।
यो देश होइन एयरपोर्टमा देउवालाई मात्र पर्छ, बेग्लै कुरा हो, उहाँ आउँदै हुनुहुन्छ र सबैलाई पर्थ्यो नि आज हो र भने। बालेन्द्र शाह प्रधानमन्त्री भएपछि तुरुन्तै गर्नु पर्थ्यो, यो 72को दस्तावेजलाई मिल्काइदिनु पर्थ्यो।
होइन, अहिले पक्राउ पुर्जी भएका देउबा दम्पतिहरूलाई यदि सरकारले पक्राउ गरेन होइन, त्यहाँबाट त एउटा विजय उत्सव जस्तो अब त्यो समर्थकहरू स्वागत गर्न गएका छन्, फुलमाला खाँदा एउटा उत्सवै लिएर बाहिर निस्किए भने त सरकार त एक किसिमले भित्तामै पुग्यो होइन र? यदि त्यो भइदियो भने, यदि त्यही एयरपोर्टमै सुदन गुरुङको ठाडो एक्सनमा प्रधानमन्त्रीको निर्देशनमा देउबा र आर्जुलाई हतकडी लाग्यो भने त वाइ वाइ भए, जनताले ताली पिटे, हात हल्लाउँदै अब पुरा अब अवार्डै जिते जस्तो आतिथ्यमै आयो भने त सरकार त भित्तामै पुग्ने भयो नि।
त्यो विजय उत्सवै हो, त्यो विजय उत्सवै हो।
हेर्नुहोस् के छ भन्नु होला भने मैले सुनेअनुसार चाहिँ देउबा दम्पतिको कुरा गर्नुभयो नि तपाईँले, देउबा मात्रै आउनुहुन्छ भन्ने सुनेको छु मैले, आर्जु आउनुहुन्न भन्ने जानकारी पाएको छु मैले। कति सत्य होला मलाई नि त अब आधिकारिक त भन्न मिल्दैन हो। मैले पाएको सूचना अनुसार शेरबहादुर मात्रै आउनुहुन्छ, आर्जु आउनुहुन्न हो। अब पक्राउ पर्ने कुरामा त मैले बारम्बार तपाईँसँग भनिसकेँ, पक्राउ गर्ने कुराहरूमा यो जसले त्यो देश लुटेर यो देशलाई अशान्त बनाउनलाई जो भूमिका खेल्यो, जसले यो देश लुट्यो, लुट्नकै लागि शान्ति क्षेत्र भत्कायो, शान्ति क्षेत्रमा प्रस्तावमा छिमेकीले सही गरेन भनेर भारतलाई हामीले दोष दिइरहँदा त्यो भारतलाई दोष दिनुभन्दा नि यहाँ त यहाँकोहरूले त त्यो शान्ति क्षेत्र किन भत्कायो क्या? पहिलो कुरा हामीलाई शान्ति नचाहिएको, नेपाली जनतालाई शान्ति चाहिएको छैन, नेपाली जनतालाई शान्ति चाहिएको छैन भने बेग्लै कुरा हो।
होइन, देउवा मात्रै चाहिँ किन आउन खोजे त ल तपाईँकै भनाइअनुसार?
होइन, देउबालाई त अब यहाँ त्यत्रो समय राजनीति गरेर यहाँ त्यत्रो झन्डान मण्डली मारे, त्यस्तो बेरी गरे, पाँच पाँचचोटि प्रधानमन्त्री भएको मान्छे हो, यहाँ आउनै मन लाग्यो होला, त्यो त केही कुरा भएन, उहाँलाई आउनु मन लागेको। तर किन ढिलो गर्नुभयो भन्ने चाहिँ कुराहरू चाहिँ सबै कुरा मिलाएर आउनु भएको छ। उहाँ जेल पर्नुहुन्न, उहाँलाई पक्रिँदैन, उहाँलाई समातिदिनुहुन्न, उहाँलाई समात्दैन। कथम कदाचित समात्यो भने नि तुरुन्ता तुरुन्तै उहाँ छुट्ने हो। किन भन्नुहोला भने अब सम्मानित सर्वोच्च अदालतको बारेमा टिका टिप्पणी गर्न हुँदैन, अदालतको निर्णय सबैले मान्नुपर्छ। तर हाम्रो त्यो सम्मानित सर्वोच्च अदालत अदालत थियो, न्यायालय त्यो हो भने विधान संविधान कानुन हेरेर निर्णय दिने हो भने त गत फागुन 21 गते चुनावै हुन्थेन नि हजुर, हो। त्यसो भएर न्यायालयले के कता हेरेर एउटा मौका हेरेर निर्णय दिने हो। ऊ संयुक्त राष्ट्रसङ्घ भनेको छ त्यो के भयो, त्यो कठपुतली, त्यसले त्यस्तै गर्ने, मानवाधिकार भनेको छ त्यसले त्यस्तै गर्ने, अनि निमुखाले न्याय कहिले पाउँछ र यहाँ? हो। त्यस भएर अहिले अरूको कुरा होइन, देशले न्याय नपाउने भयो, देशले न्याय नपाउने भयो।
विप्लवै राजावादी बनाए हुन् अहिले, विप्लव भन्दैछन् त यी नेताहरूभन्दा त राजै ठिक भन्छन्।
होइन, विप्लव अहिले राजावादी बने होइन।
होइन होइन, जनयुद्ध लडायो हो नि त, अब राज संस्थाकै विरुद्धमै त होला नि, 10 वर्ष लडायो होइन।
जनयुद्ध लड्या भन्नुभयो, जनयुद्ध लड्या भन्नुभयो भयो ती कुराहरू, तर पछि
यी नेताहरूभन्दा त राजा कति ठिक कति राजै राम्रो भन्छन् त। अहिले त खुङखार क्रान्तिकारी जनयुद्धका नेता, प्रचण्डका सहयात्री, प्रचण्ड राजाको नाम लिने साथै अतालिन्छन्, डराउँछन्, हुङ्कार गर्छन्, तर्सिन्छन्, उस्तै परे खाँबो तिथोर्न पुग्छन्।
होइन, त्यो विप्लवले पनि सुन्नुहोस्, विप्लवले नि केही भन्नुभयो, सुन्नुहोस् है, होइन उत्तरभन्दा यसो हेर्नु न,
तर विप्लव फेरि राजाकै चरणमा पुगे। यी सबै नेताहरूभन्दा राजा ठिक, राजा अहिलेसम्म आत्तिएका छैनन्, कसैलाई विवाद गरेका छैनन्, राष्ट्रको पक्षमा जनताको पक्षमा सबै भएर बोलिरहेछन् भन्छन् त।
उत्तरभन्दा होइन, उत्तरभन्दा प्रश्नै धेरै भयो। कस्तो भन्नु होला भने विप्लवले राजा ठिक भनेका छन् भनेर जुन कुरा भन्नुभयो नि, त्यो त राजालाई ठुलो आरोप लगाएर राजालाई सधैँ विरोध गर्ने भनेको पुष्पकमल दाहालले नै राजाको पालामा त सान्ने थियो, मान्ने थियो, सबै कुरो थियो। हामीले त यो त कस्तो ल्याएछौँ, कस्तो व्यवस्था ल्याएछौँ, अहिले त सान्ने छैन मान्ने छैन भनेर रोइलो त पुष्पकमलले गरे, तपाईँलाई थाहा छैन र भने विप्लवमा किन पुर्याउनुहुन्छ? विप्लवभन्दा माथिको भने त्यो बेला त शेर भने टाउकेले भन्नुभयो नि
तर प्रचण्डको नक्कली भनाइ र विप्लवको भनाइमा यथार्थता देखिन्थ्यो नि त।
होइन। अब विप्लवले पनि भन्नुभयो अवस्था हेरेर देशका जोगाउनको लागि राजा चाहिने भन्ने कुरा, अनि अब मोहन वैद्य किरणले नि भन्नुभएको छ, सुन्नुभएकै होला तपाईँले। अनि पुष्पकमल दाहालले नि भन्नुभएको छ। अब
प्रचण्डले त कहाँ भन्छन्, राजावादीको त नामै लिन चाहँदैनन्, हुङ्कार गर्छन्।
होइन होइन होइन, सुन्नुहोस्,
अहिले पनि रुवाई कराई छ, यो बालेनले राजा ल्याउने हो भने खबरदार भन्छन्, उथल पुथल गर्छु भन्छन् नि प्रचण्ड त।
त्यो नपत्याउनु होला। उहाँको कुरो के चाहिँ के छ भन्नु होला भने पहिलाको धङधङ्गी त होला उहाँलाई, कसले बल दिया बेलाको कुरा हो, तर अहिले उहाँको ज्यानधनको सुरक्षा, उहाँकोले कमाएर राखेको के के गरेको पारिवारिक सबै कुरा मिल्ने भए राज संस्था ठिकै छ म मान्छु भन्नमा उहाँ जानुहुन्छ जानुहुन्न भन्ने म कल्पनै गर्न सक्दिनँ हो। उहाँले भनेको तपाईँलाई नै याद छैन भने राजाको पाला त कत्रो शान मान सबै थियो नि, अहिले त केही छैन।
त्यो कहिले झुकिएर बोले नि, एकचोटि कसलाई उचालिदिए नि। यहाँ राजाको र राजावादीको त नाम लिन नचाहने प्रमुख व्यक्ति नै प्रचण्ड हो नि नेपालको राजनीतिमा त अहिलेसम्म।
होइन, उहाँलाई प्रचण्ड चाहिँ नभन्नुहोस् न, पुष्पकमल दाहाल भन्नुहोस् न। उहाँको नाम चाहिँ पुष्पकमल हो क्या, सबैले प्रचण्ड प्रचण्ड भन्छन्।
होइन, विप्लवले भनेको ठिक हो त त्यसो भए।
म अहिले सबै होइन, विप्लवले राज संस्थाको आवश्यकता खड्कियो भनेर कहाँ एक दुईपल्ट बोल्नु भएको छ, त्यो ठिक हो नि, के
रिसेन्टली इन्टरभ्यूमा नि भन्नुभएको छ नि, यी सबै नेताहरूभन्दा त राजै ठिक भन्नुभयो त, खुलेर बहस गर्नुभयो।
राजै ठिक। देशको हित, देश बचाउने सवालमा राजा ठिक। मोहन वैद्य किरणले नि भन्नुभयो राजा हुँदा देशको शान मान थियो, अहिले छैन भने के भने त राजा चाहियो भने होइन पुष्पकमलले भने। त्यो त के भने आफूलाई केही गरिहाल्ने हो कि भनेर धम्काएको क्या, धम्काएको, डराएको, तर्साएको गरेर राजालाई गाली गरे, त्यो कुरा हो। आफूलाई बचाइदिने भए प्रभु भनेर उहाँ सुरुक्कै मानिहाल्नुहुन्छ।
अन्तिममा रवि बालेनलाई के मेसेज दिनुहुन्छ?
रवि बालेनलाई म्यासेज त मैले त दिइसकेँ, तपाईँहरू कोही पनि कुनै बाटोमा लाग्नु भएको छ भने राजालाई काहीँ केही गरी जोख्ने काम गर्दै नगर्नुहोस्, जोखेर राजा ल्याउने काम गर्दै नगर्नुहोस्, तुलोमा हालेर राजालाई जोख्न हुँदैन। तपाईँहरूले चाहिँ दुईजना मिल्नुहोस्। अहिले मैले यहाँ भनिरहेको छु, आजै तपाईँहरूले के घोषणा गर्नुहोस् भने तपाईँहरूको दुई तिहाईले 63 सालमा गिरिजाप्रसादले संविधान मिचेको कुरो गल्ती गरेर यहाँसम्म आएको कुरा आजैको मितिदेखि सच्याइएको छ भनेर त्यति गरिदिनुहोस्। राज संस्था बहाल हुन्छ, देशको राष्ट्रिय अखण्डता, स्वाधीनता, देशको सम्पदा बच्छ। शासन तपाईँहरूले गर्नुहोस्, प्रजातान्त्रिक हिसाबले चुनाव होस्, राजा मियोको रूपमा राजगद्दीमा आसन होइबक्सिन्छ। त्यसरी देश चल्यो भने हाम्रो देश समृद्ध बन्छ, अन्यथा देश नेपाल नेपाल रहन्छ भन्ने मलाई लाग्दैन। नेपाल नेपाल नरहनु भनेको हाम्रो के छ भन्नला भने थर गोत्र चेन्ज हुन्छ, हाम्रो थर गोत्र चेन्ज हुन्छ, त्यो नहोस्। त्यसतिर सबै नेपालीले सोच्नुपर्छ। प्रमुख सोच्ने भनेको अहिले रवि लामिछाने र बालेन्द्र शाह, तपाईँहरू दुईजना मिलेर त्यति गर्नुभयो भने तपाईँहरूलाई कसैले घुनपुत्लो लाउन सक्दैन। तुरुन्तै त्यति काम गर्नुहोस्, राज संस्था बहाल गर्नुहोस्।
हस् sir, thank you so much.
धन्यवाद मलाई पनि मेरो आफ्नो विचार राख्न दिनुभएकोमा। तपाईँको यो अनलाइन टेलिभिजन परिवार लगायत तपाईँलाई धन्यवाद। दर्शकहरूलाई नि मेरो मनको विचार राखेका हुँ, राष्ट्र जोगियोस् भन्ने लागेको छ। मबाट के गल्ती के कमजोरी भएको छ तपाईँहरूले कमेन्ट गर्नुहोला, म पनि हजुरहरूको कमेन्ट हेरेर सकेसम्म त्यसको प्रतिक्रिया जनाउला। हवस्, धन्यवाद, नमस्कार।